श्रीमान सचिवज्यू, यहाँ उपस्थित हुनुहुने र भर्चुअल जुम छलफलमा सहभागी हुनुहुने सबै साथीहरूलाई हार्दिक नमस्कार। आजको छलफल धेरै महत्त्वपूर्ण भएको मैले महसुस गरेको छु। नागरिकताको सवाल अत्यन्तै संवेदनशील सवाल हो। एकातिर हामीले सबै वास्तविक नागरिकताको प्रमाणपत्र पाउन, नागरिकताका हासिल गर्न योग्यहरूलाई नागरिकता दिनु जरुरी छ भने अर्कोतिर गैर नेपालीहरूले कुनै पनि हालतमा नागरिकताको दुरुपयोग गर्न नपाओस् भन्ने बारेमा पनि सचेत हुनुपर्ने आवश्यकता छ। त्यसैले यसको संवेदनशीलतालाई बुझेर त्यही अनुसार हामीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। त्यसमा सबै प्रमुख जिल्ला अधिकारीज्यूहरू सचेत हुनुभएकै छ। थप सावधानीको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। यसो गर्दा हामीले संविधान र कानुनकै आधारमा नागरिकता प्रदान गर्ने हो र त्यसैका आधारमा नागरिकता प्राप्त गर्न नसक्नेहरूलाई नागरिकताको दुरुपयोग हुने स्थिति बन्न नदिने हो। त्यस कारणले संविधान र कानुन बाहिर पनि हामीलाई केही लाग्न सक्छ, त्यसको आधारमा हामीले नागरिकता प्रदान गर्न सक्दैनौँ। नियमावली पनि त्यसैमा आधारित हुने हो। त्यसैले कति विषय हामीलाई नै लाग्छ कानुन के भएछ वा संविधान के भएछ भन्ने लाग्न सक्छ, त्यसको आधारमा हामीले कुनै पनि इन्टरप्रिटेसन गर्नु हुँदैन। हामीले अहिले बनाउने भनेको संविधान र कानुनले निर्देशित गरे अनुसार नै नागरिकता दिने हो र त्यसको सहजीकरणको लागि नियमावली बनाउने हो। त्यस कारणले यो कुरामा पनि हाम्रो प्रष्टताको आवश्यकता छ। अर्को विषय चाहिँ यहाँ हुन त त्यो बाहिर बाहिर टर्म प्रयोग भएको पनि हो भन्ने कुरा सहजै बुझ्न सकिन्छ, तर एउटा म सचेत बनाउन चाहन्छु, हाम्रो अहिलेको संविधानमा जन्मको आधारमा नागरिकताको कुनै प्रावधान छैन। एकपटक हामीले जन्मको आधारमा नागरिकता प्रदान गरेका हौँ। अहिलेको संविधानमा जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकहरूको सन्तानको नागरिकताको सन्दर्भ छ, तर जन्मको आधारमा नागरिकता अब मिल्दैन। यो कुरामा सबै सिडी साहबहरू प्रष्ट हुन पर्यो। अब अर्को कुरा चाहिँ हामीले यो कसरी गर्ने भन्ने बारेमा अहिले छलफल भएको छ, होइन? यहाँ पनि सबै सिडी साहबहरूले राख्नुभयो, भर्चुअल मिटिङमा पनि राख्नुभयो। कतिपयले चाहिँ अहिले आफ्नो कुरा आइसकेको कारणले दोहोऱ्याउनु पर्दैन भन्ने पनि ठान्नुभयो, त्यो स्वाभाविक छ। तर जसले अहिले बोल्नु भएन उहाँहरूलाई पनि केही लाग्छ भने र अहिले विषयवस्तु राख्नुभएका सबै सिडी साहबहरूले पनि राइटअपमा, लिखितमा, बुँदागत रूपमा भोलि फर्स्ट आवरसम्म बुझाइसक्नु होला। किनभने यसलाई हामीले एकातिर संविधान र कानुन अनुसार सहज ढङ्गले नागरिकता प्राप्त गर्ने गरी छिटोभन्दा छिटो यो नियमावली बनाइदिनु छ। अर्कोतिर नियमावली बनाउनको लागि बनाइहाल्ने, तर फेरि केही प्रब्लमहरू बाँकी भइ रहिरहने गर्न पनि भएको छैन। त्यस कारणले छिटो गर्ने तर हतारमा हाँस्टमा नगर्ने गरेर सकेसम्म सबै विषयलाई सम्बोधन गर्ने गरी नियमावली बनाउनु छ। त्यसैले तपाईँहरूले सबै सिडिओ साहबहरूले चाहिँ भोलि फर्स्ट आवरसम्ममा राइटअपमा नै पठाइसक्नुहोला लिखित रूपमा सुझावहरू। अर्को कुरा, हाम्रो हुन त हामी नियमावलीको मसौदा हाम्रो तर्फबाट तयार भइसकेपछि कानुन मन्त्रालयमा पठाउँछौँ नै, त्यो पठाउनु पर्ने नै विधिगत कुरा हो। तर त्योभन्दा अगाडि नै कानुन मन्त्रालय पनि सजिलो, हामीलाई पनि सजिलो हुने गरी जुन प्रकारको अहिले छलफलको प्रक्रिया सुरुवात भएको छ, त्यसको निम्ति म कानुन मन्त्रालयका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो नियमावलीलाई यो छलफल पश्चात, सुझावहरू पश्चात जब हामी संश्लेषण गर्न लाग्छौँ त्यो बेलामा पनि सुरुमै पनि कन्फ्युजन भयो भने कानुन मन्त्रालयका साथीहरूको सहयोग लिन र कानुन मन्त्रालयका साथीहरूले पनि त्यसलाई सहज रूपमा लिएर यो ड्राफ्टलाई फाइनल गर्ने सन्दर्भमा सुझावहरूमा छलफल गर्ने प्रक्रियामा सहभागी भइदिनु भयो भने बेस हुनेछ। म त्यसको निम्ति पनि अनुरोध गर्न चाहन्छु। र अरू कुराको हकमा अहिले आएका विशेष विशेष कुराहरूको पनि रिपोर्ट छँदैछ। सबै रिपोर्टहरूलाई लिखित रूपमा तयार गरिसकेपछि त्यसलाई हामीले एक एक गरेर कुन कुरा गम्भीर र संवेदनशील हो, सम्बोधन गर्नुपर्ने हो, सम्बोधन गर्नुपर्ने छ भने कसरी गर्ने हो, जो चाहिँ संविधान र कानुनभन्दा बाहिर जानु हुँदैन, तर त्यसलाई इलाबोरेट गर्नुपर्छ, इलाबोरेट गर्ने, कुनै कुरा छुटेको छ भने मेन्सन गर्ने, यो गरेर चाहिँ हामीले त्यसको ड्राफ्ट तपाईँहरूले तयार गर्नुहोला। अनि त्यस पछाडि हामीले यो बारेमा छलफल गरेर हामी फाइनलाइज गर्छौँ छिटै। र अर्को एउटा सन्दर्भको कुरा आएको छ, म्यान पावरको कुरा। म्यान पावरको हकमा चाहिँ यो बारेमा हामी जानकार छौँ र हामी गम्भीर पनि छौँ। त्यस कारणले हामीले सामान्य प्रशासन मन्त्रालयसँग पनि यसबारेमा हाम्रो प्रमुख जिल्ला अधिकारीहरू साह्रै समस्यामा पर्नु भएको छ। एकातिर अहिले नयाँ ऐन अनुसार अहिले नै ऐनले स्वत नागरिकता दिन सकिनेहरूलाई नागरिकता वितरण गर्ने प्रक्रिया सुरुवात भएको छ भने अर्कोतिर हामीले मिटरब्याजी पीडितहरूलाई न्याय दिने एउटा अभियान पनि सुरुवात गरेका छौँ। म्यान पावर साह्रै कमजोर भएको छ, के अरे कम भएको छ, त्यसले ठुलै समस्या पैदा गरेको छ। यो अभियानलाई सफल पार्न, यो दुवै अभियानलाई सफल पार्नको निम्ति हामीलाई म्यान पावर चाहियो। एउटा दरबन्दी जति छ त्यो दरबन्दी पुरा गरिहाल्ने, दोस्रो चाहिँ अतिरिक्त पनि हामीलाई केही समयको लागि 6 महिनाको लागि म्यान पावर पठाइदिनुहोस् भनेर सामान्य प्रशासन मन्त्रालयलाई हामीले भनेका छौँ। त्यस अतिरिक्त हाम्रो प्रमुख जिल्ला अधिकारीहरूलाई तल कामकाज त्यति धेरै नभएको कार्यालयहरूको म्यान पावर पनि प्रयोग गर्न पाउने गरी सैद्धान्तिक तपाईँहरूले अधिकार दिनु पर्यो भनेर पनि अनुरोध गरेका छौँ। त्यसबारेमा केही दरबन्दी अनुसारको म्यान पावर उहाँहरूले पठाइदिनु भएको छ। तर समस्या चाहिँ पहिलाको अवशेषको रूपमा गृह मन्त्रालयमा के के नै पाइन्छ भनेर आउन खोजेर दबाब दिएर आउने, तर गृह मन्त्रालयले अहिलेको कामकाजमा क्षेत्रमा पठाउने निर्णय गरिसकेपछि नजाने प्रवृत्ति जबरजस्त रूपमा देखा परेको छ। हिजो नै मैले हाम्रो केदार सरलाई भनिसकेको छु, कारवाहीको निम्ति स्पष्टीकरण पत्र ल्याउनुहोस् भनेर सायद उहाँले त तयार गरिसक्नु भएको छ। र त्यस्तै अरू पनि हामी चाहिँ म्यान पावरको निम्ति प्रयत्न गर्नेछौँ र तपाईँहरूको यो समस्या बारेमा हामी जानकार छौँ र त्यसो नहुँदा यो अभियान पुरा हुँदैन भन्ने तहसम्मको गम्भीरता हामीमा छ। त्यस कारणले यसबारेमा हामी लागि परि नै राखेका छौँ। र अर्को एउटा कुरा भनेर म बिदा हुन्छु, यो सन्दर्भ नागरिकता बाहेक मिटर ब्याजीको सन्दर्भमा जो अध्यादेश थियो त्यो अध्यादेश निष्क्रिय भएको छ। त्यो निष्क्रिय हुनुभन्दा अगाडि नै हामीले प्रतिस्थापन विधेयक संसदबाट पारित गर्नु पर्थ्यो, त्यसो हुन सकेको छैन। तर त्यो विधेयक कायम छ, एउटा बुझ्नुपर्ने गरी विधेयक कायम छ, हाम्रो अध्यादेश निष्क्रिय भएको मात्रै हो, विधेयक पारित भइसकेको अवस्था छैन, तर संसदमा त्यो विचाराधीन छ। हामी संसदमा त्यो अगाडि बढाएर पारित गर्ने दिशामा जान्छौँ नै। र अहिले चाहिँ हाम्रो अध्यादेश जारी गरेर आयोग बनेको होइन, ख्याल रहोस्। त्यस कारणले आयोगको काम निरन्तरतामा रहन्छ एज it is, सहजीकरण समितिको काम निरन्तरतामा रहन्छ एज it is. त्यस कारणले मूल स्पिरिटमा कहीँ कतै परिवर्तन आउनु हुँदैन। खालि यही बिचमा अध्यादेशको आधारमा कुनै अदालतमा लैजानु पर्ने ढङ्गले सोच्नु भएको छ भने केही दिन यो रोकिने भयो, अदालतमा लैजाने, अरू कुरा कुनै काममा रोक्नु एज it is अगाडि बढ्छ र बढाउनुपर्छ। यो चाहिँ सामन्ती शोषणको अवशेषलाई अन्त गर्ने अभियान भएको हुनाले त्यो गम्भीरतापूर्वक तपाईँहरूले लिनुपर्छ भनेर बारम्बार भनेको छु। र यो काम तपाईँहरूले कसरी गर्नु भएको छ, गर्नुहुनेछ भन्ने आधारमा तपाईँहरूको मूल्याङ्कन पनि हुनेछ भनेर पनि मैले यो अगाडि भनिसकेको छु। अहिले पनि कुरा त्यही हो। विभिन्न प्रकारका गुनासा पनि आएका छन् भने कतिपय सिडिओ साहबहरूले अत्यन्तै गम्भीरतापूर्वक चाहिँ 12, 15, 16, 18 घन्टा खटेर पनि काम गर्नुभएको छ। त्यस्तै हाम्रा प्रहरी प्रमुखहरूले पनि काम गर्नुभएको छ, अरू स्टाफले पनि काम गर्नुभएको छ भन्ने कुरा आएको छ। जसरी तपाईँहरूले अभियानलाई महत्त्व दिएर काम गर्नुभएको छ त्यसको निम्ति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई त्यसको आधारमा पनि मूल्याङ्कन गरिनेछ म फेरि भन्न चाहन्छु। तर कहीँ कतै कमजोरी भएको, हेलचक्राइ भएको, उपेक्षा भएको पनि केही सिकायतहरू आएका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु त्यस प्रकारको काम नहोस्, पीडितहरूलाई न्याय दिने र काम चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ। यसो गर्दाखेरि कतिपय के छ भने पीडकहरूलाई, जस्तो पीडक भन्नेकाहरूलाई पीडा दिएको हदसम्म उनीहरूलाई चाहिँ हामीले कानुनको दायरामा ल्याउने वा उनीहरूलाई चाहिँ सहमतिमा त्यसो नगर्न भनेर लिएर आउने कुरा हो। त्यो उनीहरूले पैसा लगानी गरेको छ भने पैसा फिर्ता पाउनुहुन्न भने होइन। हामीले कसैलाई पनि अन्याय गर्ने भने होइन, पीडितहरूलाई जो अन्याय भएको छ त्यसबाट मुक्त गर्ने भने हो।
पैसा लगानी गरेको छ भने पैसा फिर्ता गर्नु पर्दैन भने होइन, बढी पैसा चाहिँ लिइसकेको छ भने त्यो चाहिँ फिर्ता गर्नुपर्छ। अनि पैसा पनि लिने, बढी नै पैसा लिइसक्यो तर चाहिँ फेरि जग्गा जमिन पनि रजिस्ट्रेसन पास गरेर लिइसकेको छ, त्यसो गर्न पाइँदैन, त्यो फिर्ता गर भने हो होइन। उसको पैसा तिर्नै बाँकी छ अघि भने त्यो पैसा चाहिँ पीडितले फेरि पछाडि तिर्दिन पर्छ, अथवा जसले ऋण ल्याएको छ उसले त तिर्दिनु पर्छ, तिराइदिने पनि हो, तर न्यायसङ्गत ढङ्गले तिराइदिने हो। त्यस कारणले अर्को अफवाह यहाँ फैलाउन खोजिँदैछ कि एउटा पक्षलाई अन्याय हुन थाल्यो फेरि पीडितलाई न्यायको नाममा भनेर, बिल्कुल गलत कुरा हो। हामीले चाहिँ त्यसो गर्दैनौँ। त्यसैले गर्दाखेरि यो कुरालाई ध्यान दिएर तपाईँहरूले आफ्नो प्रभावलाई पनि प्रयोग गरेर होइन, आफ्नो अहिलेको हैसियतलाई पनि प्रयोग गरेर यो काम चाहिँ छिनोफानो गर्ने कामलाई अगाडि बढाउनुहोस्। अब समझदारीमा गर्नै सकेन भने चाहिँ हाम्रो आयोगले पछाडि हरेक केसको ठहरसहितको प्रतिवेदन पेश गर्छ, त्यसको आधारमा हामी सरकारी वकिल कार्यालय मार्फत अदालतमा जान्छौँ। तर अदालतमा जाने प्रक्रियासम्मको लागि किन वेट गर्ने? समझदारीमा जब छानबिन गर्दाखेरि चाहिँ जे देखा पर्यो त्यसको आधारमा पीडकलाई बोलाएर यस्तो देखियो नि त भनेर मेलमिलाप गराउन सकिन्छ शैक्षिक आधारमा भने गराउने भने हो होइन। त्यस कारण यो कुरो स्पिरिटलाई तपाईँहरूले पक्राउनु होला र यसलाई एकदम दृढतापूर्वक अगाडि बढाउनु होला। र फेरि एकपटक म भोलिसम्ममा तपाईँहरूको सुझाव राइटरमा मन्त्रालयमा पठाइयोस् र हाम्रो सम्बन्धित शाखाले यसबारेमा गम्भीरतापूर्वक छलफल गरेर आवश्यकता पर्दा कानुन मन्त्रालयको समेत त्यो छलफलका विषयहरूमा राय लिएर त्यसलाई अन्तिम मसौदा तयार गर्ने काम होस् र त्यसलाई हामीले चाहिँ त्यस पछाडि औपचारिक रूपमा जे गर्नुपर्छ त्यो प्रक्रिया यसको अनुमोदनको लागि अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निम्ति निर्देशन दिँदै आजको कार्यक्रम समापन घोषित गर्दछु। धन्यवाद।